भूपेन्द्र बडुवाल हत्या प्रकरण इन्सपेक्टरका भाइ इटहरीबाट समातिए। जन्ती पछि मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको मृत्यु। सुन चाँदीको मूल्यमा सामान्य वृद्धि। सर्वोच्च परिसरबाट दङ्गा प्रहार हटाइयो। 14 अर्ब 81 करोडको ट्रेजरी बिल बिक्री गर्दै राष्ट्र बैंक। दुर्गममा उडान भर्न 8 नयाँ जहाज ल्याउँदै बुद्ध एयर। प्रधान न्यायाधीशले पैसा लिएर गरेका फैसलाको सूचना उपलब्ध गराउनुहोस् अध्यक्ष श्रेष्ठ। मूल्यवृद्धि फिर्ताको माग गर्दै विप्लवका कार्यकर्ताद्वारा आइएल निगम घेराउ। फेवाताल किनारमा आग लागि 5 रेस्टुरेन्ट जलेर नष्ट। बैतडी दुर्घटनामा मृतकको संख्या 5 पुगे, सबैको शनाखत। 24 घण्टामा 238 जनामा कोरोना संक्रमण पुष्टि, 40,000 बढीले लगाए खोप। स्थानीयवासीले बन्द गरे गोदावरी सडक। माहुरीको टोकाइबाट एक दर्जन घाइते। एमाले महाधिवेशनमा 250 स्वास्थ्यकर्मी परिचालन हुने। मोतीपुर औद्योगिक क्षेत्रमा जग्गा कब्जा गर्नेको पक्षमा गृहमन्त्री। नेपाल र भारत बीचको सम्बन्धलाई संरक्षण गर्नुपर्छ महन्त ठाकुर। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिन नबिर्सनुहोला। आउनु सब पुरा समाचारतर्फ लागौँ। भूपेन्द्र बडुवाल हत्या प्रकरण इन्सपेक्टरका भाइ इटहरीमा समातिएका छन्। कैलालीको लम्केचुवा नगरपालिका 1 का 23 वर्षीय भूपेन्द्र बडुवाल हत्यामा संलग्न रहेको आरोप लागेका मदन शाही पक्राउ परेका छन्। मदन प्रहरी इन्सपेक्टरका भाइ हुन्। उनलाई प्रहरीले सुनसरी जिल्लाको इटहरीबाट पक्राउ गरेको बताएको छ। उनलाई केही बेरमा सार्वजनिक गरिने जनाएको छ। अघिल्लो साता युवकहरूको एक समूहले टिकापुरमा भूपेन्द्रको हत्या गरेका थिए। भूपेन्द्रको हत्याको कारण प्रहरीले अझै पत्तो लगाउन सकेको छैन। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले घटनाबारे अनुसन्धान गरिरहेको छ। अब आउनु अर्को समाचारतर्फ लागौँ। मोतीपुर औद्योगिक क्षेत्रमा जग्गा कब्जा गर्नेको पक्षमा गृहमन्त्री लाग्नु भएको छ। गृहमन्त्री तथा काङ्ग्रेस नेता बालकृष्ण खाँडले रूपन्देहीको मोतीपुरमा जग्गा घटाएर भए पनि औद्योगिक क्षेत्र स्थापना गर्न सकिने बताएका छन्। हाल बसिरहेकाहरूलाई जबरजस्ती हटाएर जानुभन्दा औद्योगिक क्षेत्रको जग्गा हटाएर भए पनि औद्योगिक क्षेत्र स्थापना गर्न सकिने तर्फ सरकारले सोच्नुपर्छ उनको भनाइ छ। लान्यास आँखा अस्पताल बुटवलको रजत महोत्सवको कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा गृहमन्त्री खाँडले औद्योगिक क्षेत्रको जग्गामा बसोबास गरिरहेका मोतीपुर, पर्सा, टिकर र औमुवाका जनताको पक्षमा आफू रहेको बताए। मोतीपुर औद्योगिक क्षेत्रको क्षेत्रफल घटाएर भए पनि औद्योगिक क्षेत्रको जग्गामा बसिरहेकाहरूलाई हटाउन नहुने बताउँदै प्रमुख जिल्ला अधिकारीलाई सोही अनुसारको व्यवस्था गर्न समेत उनले निर्देशन दिएका छन्। केही महिना पहिलो मोतीपुर क्षेत्रका जग्गा अतिक्रमणको विषयलाई लिएर गोली चल्दा 4 जना मृत्यु भएको थियो। सो क्षेत्रमा सुकुम्बासीले औद्योगिक क्षेत्रको जग्गा कब्जा गरेर बस्दै आएको बताएको छ। यो ठाउँ गृहमन्त्री खाँडको गृह जिल्ला हो। खाँडले एमाले महासचिव विष्णु पौडेल र मञ्चमा बसिरहेका लुम्बिनी प्रदेश सभामा सदस्य भोज प्रसाद श्रेष्ठप्रति संकेत गर्दै बुटवललाई राजधानी बनाउँछु भनेर जनतासँग भोट माग्नेहरूबाटै राजधानी अन्त्य सार्ने काम भएको आरोप लगाए। उनले देउबा नेतृत्वको सरकार बनेपछि प्रहरी संगठनमा व्यापक सुधार भएको दावी सो क्रममा गरे। अब आउनु अर्को समाचारतर्फ लागौँ। एमाले महाधिवेशनमा 250 स्वास्थ्यकर्मी परिचालन हुने भएको छ। नेकपा एमालेको 10औं महाधिवेशनमा 250 भन्दा बढी चिकित्सक परिचालन गरिने भएको छ। महाधिवेशन अन्तर्गतको स्वास्थ्य समितिले महाधिवेशनका लागि चिकित्सक सहितको सबै व्यवस्थापन तयारी पूरा गरेको जनाएको छ। स्वास्थ्य समितिको संयोजक भानुभक्त ढकाल र उपसंयोजक वैकल्पिक केन्द्रीय सदस्य रचना खड्का संयोजक रहेका छन्। समितिका सदस्यले चितवनमा गएर खुल्ला सत्र हुने नारायणी नदीको किनार र बन्द सत्र हुने 7 स्टार होटलको अवलोकन गरिरहेको छ। समितिले प्राथमिक उपचारदेखि भइपरि आउने स्वास्थ्य समस्या हेर्ने गरी व्यवस्थापन गरेको संयोजक ढकालले बताए। आवश्यक संख्यामा तयारी अवस्था एम्बुलेन्स राखिनेछ। महाधिवेशन उद्घाटनका दिन मङ्सिर 10 गते नारायणी नदी किनारमा चिकित्सकहरूको नेतृत्वमा औषधि र उपकरण सहितको 4वटा स्टल राख्ने तयारी भएको छ। बन्द सत्रका लागि 7 स्टार होटल नजिकै रहेको लानेस क्लबको भवनमा 4वटा सटर राखेर नियमित चेक जाँच सहितको चिकित्सकीय सेवा प्रदान गर्न व्यवस्था मिलाएको छ। समितिमा रहेका डाक्टर कृष्ण अधिकारी र डाक्टर सन्तोष पौडेलले 2 दिन अघि चितवनमा खटिने चिकित्सक र स्वास्थ्यकर्मीसँग छलफल गरेर आवश्यक व्यवस्थापन टुङ्गो लगाएका छन्। फिल्डमा खटिने अधिकांश चिकित्सक चितवन र आसपास क्षेत्रमा रहने बताएको छ। समितिले होटलमा रहेका प्रतिनिधिहरूका लागि आपतकालीन स्वास्थ्य समस्या आइपरे नजिकका अस्पताल लगेर निशुल्क उपचारको व्यवस्था मिलाएको छ। अति आवश्यक सेवाका लागि प्रतिनिधि रहने क्षेत्रमा डेस्क राखिने ढकालले बताए। आम सभा वा बन्द सत्रका लागि निर्धक्कसँग आउने जाने र स्वास्थ्यको जोखिम नहुने गरी व्यवस्थापन गरिएको संयोजक ढकालले बताएका छन्। अब आउनु अर्को समाचारतर्फ लागौँ। भ्रष्टाचारको अखण्डा सबै पदाधिकारी विवादित भएका छन्। जनताको उपचार गर्न र चिकित्सक उत्पादन गर्न पूर्वी नेपालको धरानमा स्थापित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भ्रष्टाचारको अखण्डा बनेको छ। मुलुकको पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको नाममा स्थापित विश्वविद्यालयको निकासा पछिल्लो 2 वर्षको अवधिमा 3 उपकुलपति भ्रष्टाचारको आरोपमा मुछिनेले त्यही संकेत गर्छ। 2076 साल असार 26 गते प्रतिष्ठानका तत्कालीन उपकुलपति डाक्टर राजकुमार सैनियार 8 लाख रुपियाँ घुससहित पक्राउ परे।
भवन निर्माणले ठेक्काको कमिसन लिने क्रममा उनी निवासबाटै पक्राउ परेका थिए। त्यसको 3 सातापछि अघिल्ला उपकुलपति बलभद्र प्रसाद दासमाथि 4 करोड भ्रष्टाचार मुद्दा लाग्यो। दुवै मुद्दा विशेष अदालतमा विचाराधीन भएका बेला नयाँ पदाधिकारीहरू पनि रत्तीभर डराएनन्, अनियमितता गरिरहे। सरकारले गठन गरेको कार्यदलले उपकुलपति ज्ञानेन्द्र गिरी भ्रष्टाचारको आरोपबाट उम्किन नसक्ने गरी सरकारलाई मंगलबार प्रतिवेदन बुझाइसकेको छ। अख्तियारले गम्भीर रूपमा छानबिन गर्ने हो भने अहिलेका उपकुलपति गिरी सहितका पदाधिकारी जोडिने ठाउँ नै छैन। कार्यदलका एक सदस्यले अनलाइन खबरसँग भने, राजनीतिको आडमा नियुक्ति भएपछि मलाई जे गर्न पछि छुट हुन्छ भन्ने सोचले यस्तो अवस्थामा पुर्याएको हो। उनी आफू त बदनाम भए भए संस्था समेत खराएसी बनाए। स्त्री रोग विशेषज्ञ समेत रहेका डाक्टर मोहन चन्द्र रेग्मी फिस्टुलालाई रोग विशेषज्ञ हुन विशेषज्ञहरूको समुदायमा उनी राम्रा प्राज्ञ व्यक्तिको रूपमा चिनिन्छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत रहेका उनलाई कता कता कार्यकारी र व्यवस्थापनका पदमा जाने महत्वाकांक्षा बढ्यो। प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीसँग हिमचिम बढाएका उनले सुरुमा अस्पतालका निर्देशकको पद ताकेका थिए। अस्पतालका निर्देशक गौरी शङ्कर शाह आफैमा योग्य नभएको जानकारहरू बताउँछन्। उपकुलपति गिरीको साथमा शाहलाई पदमुक्त गरेर अस्पताल निर्देशक पदमा जाने रेग्मीको प्रयास सफल हुन सकेनन्, तर त्योभन्दा माथिल्लो रजिस्टर बन्न सफल भए। सुरुमा उपकुलपतिसँग मिलेर काम गर्नुभयो, पछि अधिकारहरू नदिएपछि विरोधमा उत्रिनुभयो। प्रतिष्ठान स्रोतले भन्यो, त्यत्रो राम्रो छवि बनाएको मान्छे बेकारमा अनियमितता र चालझेलको मतियारको रूपमा मुछिनुभयो। अहिले अख्तियारमा रेग्मीमाथि समेत छानबिन चलिरहेको छ। प्रतिष्ठानका उपकुलपति ज्ञानेन्द्र गिरीको किस्सा अझै रोचक छ। लामो समय कोशी अञ्चल अस्पताल विराटनगरका काम गरेका गिरीले सेवाकालको अन्तराधीर सुनिल शर्माहरूसँग मिलेर नोभेल मेडिकल कलेज खोलेर संस्थापक अध्ययन पनि भए। शर्माको समूहले चेपुवामा पारेपछि उनी कौडीको भाउमा सेयर बेच्ने बाध्य भए। त्यसपछि गिरीले अख्तियारका तत्कालीन प्रमुख लोकमान सिंह कार्कीका नातेदारसँग मिलेर विराट मेडिकल कलेज खोले। लोकमानको शक्तिको आडमा विराट मेडिकल कलेजले काठमाडौँ विश्वविद्यालयबाट विस्तारित कार्यक्रममा नाममा सम्बन्ध पारियो। गिरी काङ्ग्रेस नेता शेखर कोइरालाका नजिकका कार्यकर्ता थिए। प्रतिनिधि सभा निर्वाचन 2074मा काङ्ग्रेसले सुनिल शर्मा मोरङ 3मा उम्मेदवार बनाएपछि गिरी कोइरालासँग मिचिए। आफ्नो पुरानो पद्धतिलाई टिकट दिएको झोकमा उनले सुनिल शर्माका प्रतिस्पर्धा उम्मेदवार बनेका नेकपा एमाले नेता भानुभक्त ढकाललाई निर्वाचनमा सघाए। त्यति बेला गिरीले ढकाललाई सबै रूपमा सहयोग गरेको जानकारहरू बताउँछन्। वाम गठबन्धनको सरकार बन्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले ढकाललाई 28 साउन 2074मा कानुन मन्त्री बनाए, तर 4 मङ्सिर 2076मा ढकाल स्वास्थ्यमा आएपछि चुनावमा गरेको सहयोगको गुण तिर्नै गिरीलाई प्रतिष्ठानको उपकुलपति बनाएका थिए। राजनीतिको आडमा पदमा पुगेका उपकुलपति गिरीले प्रतिष्ठानमा मनोमानी गर्न थाले। उनलाई कुनै शक्ति, प्राज्ञिक र आर्थिक अनुशासन जरुरी थिएन। आफ्नो समर्थन गर्ने ठानेर उनले विश्वविद्यालयमा कार्यरत डाक्टर महेश चन्द्र रेग्मीलाई रजिस्ट्रारमा नियुक्त गर्न स्वास्थ्य मन्त्री ढकाललाई सिफारिस गरे र नियुक्ति पनि दिए। उनी अहिले प्राध्यापक पद जबरजस्ती लिएको आरोपमा फँसेका छन्। प्रतिष्ठानमा कार्यरत आन्दोलनरत चिकित्सक तथा अध्ययन कार्यदलका सदस्यका अनुसार हाल बीपीमा रहेका सबै पदाधिकारीहरू विवादित बनेका छन्। तुलनात्मक रूपमा राम्रो छवि मानिएका रेजिस्ट्रार डाक्टर गुरुप्रसाद खनाल पनि नियमित उपकुलपति हुँदा अनेक विवादास्पद निर्णयमा संलग्न रहेको पाइएको छ। कुनै प्राज्ञिक पृष्ठभूमि नभएका अस्पताल निर्देशक डाक्टर गौरीशङ्कर शाह खरिदमा मात्रै रुचि राख्ने पदाधिकारी मानिन्छन्। प्रतिष्ठान स्रोतले भन्यो, प्रशासनिक दक्षता नभए पनि उनलाई खरिदको काम र कमाई हुने क्षेत्रमा औधी रुचि छ। उनको पदावधि केही महिना बाँकी छ। दलीय भागबण्डा र शक्तिको आडमा नियुक्ति हुनेहरूले मनोमानी गरेर संस्थालाई बिगार्ने काम गरे। प्रतिष्ठानको आन्दोलनरत सङ्घर्ष समितिका संयोजक डाक्टर एसपी रिमाल भन्छन्, नियुक्ति गर्दा नै राजनीतिक स्वार्थमा पनि पदाधिकारी सिफारिस हुने गरेको छ। उनीहरूले शक्तिको आडमा अनियमितता गर्ने कुनै नौलो कुरा भएन। हरेक पटक दक्षता र क्षमता भन्दा पनि राजनीतिक संरक्षणका आधारमा पदाधिकारी नियुक्ति भएका छन्। 2050 सालमा स्थापना भई 2000 55 सालदेखि चिकित्सक शिक्षामा स्नातकोत्तर तह सञ्चालन गरिरहेको प्रतिष्ठानले पूर्वी नेपालका विभिन्न जिल्लाहरूमा चिकित्सा सेवा र दन्त चिकित्सा सेवा दिइरहेको छ। आफ्नो क्षमताको 3 गुणासम्म बिरामी जाँच्ने अस्पताल भएको प्रतिष्ठानको पछिल्लो समय आम्दानी घट्दो क्रममा छ। शैक्षिक गुणस्तर खसेको छ। नियमित जसो आर्थिक नियमितता हुने गरेको छ। प्राज्ञिक काम कारबाही तहस नहस छ भने अस्पतालमा बिरामी फेरेर रेफर गरेर कमिसन लिने प्रवृत्ति मौलाएको छ। पदाधिकारीहरूको असहमजदारी र झैझगडाले स्थिति झन तनावपूर्ण बनेको छ। बेथिति मौलाएको प्रतिष्ठानमा एकै वर्षमा 48 करोड रुपियाँसम्म बेरोज निस्किएको छ। 2 अर्ब 20 करोडको बजेटमा 70% रकम चालु प्रकृतिका काममा खर्च हुन्छ। प्रतिष्ठानमा आवास छ तर बाहिरका मानिसहरू बसेका छन्। छात्रावास र कर्मचारी आवासमा पानी चुहिन्छ। नर्सिङ स्टाफलाई आवास छैन तर संस्था बाहिरका व्यक्तिले आवास पाएका छन्। निवासमा अस्पतालमै काम गर्न जुनियर रेसिडेन्टलाई मासिक 4000 भाडा असुलिएको छ। अहिलेका यी चार पदाधिकारीले संस्थालाई बदनाम बनाएकोले तत्काल उनीहरूलाई बर्खास्त गरेर योग्य र समक्ष पदाधिकारी नियुक्त गर्नुपर्छ, एक सिनेटरले अनलाइन खबरसँग भने, नत्र आफै जनचेतनाको नाममा स्थापित स्वास्थ्य निकायको अवस्था बेहाल हुँदा सत्तारूढ दल मूकदर्शक हुने भयो।